ओके, हामीले चाहिँ कन्टिन्यू गरिरहेको छौँ है। युनिट के छ हाम्रो? अल्जेब्रा छ। पर्मुटेसन एन्ड कम्बिनेसनको के छ हाम्रो च्याप्टर है। पर्मुटेसन एन्ड कम्बिनेसन हो। त्यसभित्र के के पढ्ने छ हामीले? कम्बिनेसन पढ्नुपर्ने छ है। कम्बिनेसनको पनि के छ, हामीले क्वेसन एन्ड आन्सर डिस्कस गरिरहेको छौँ है। योभन्दा अगाडि केही क्वेसन हामीले डिस्कस गरिसकेका छौँ। अब त्यही के छ, कन्टिन्यू छ है। ल, अगाडि बढौँ। ओके, के भन्छ भन्दा क्वेसन नम्बर 10 है। हामीले नाइनसम्म गरिसकेका छौँ हामीले मजाले। अब क्वेसन नम्बर 10ले के भन्छ भन्दा फ्रम सिक्स जेन्टलमेन होइन, सिक्स जेन्टलमेन एन्ड के छ हाम्रो फोर लेडिज है। छवटा के छन् हाम्रो जेन्टलम्यान छन्, अनि के छन् चारवटा के छन् हाम्रो लेडिज छन् है। भनेपछि हामीले के लेख्नु पऱ्यो हाम्रो टेबलमा? छजना के छ हाम्रो जेन्टलम्यान अनि चारजना के छ लेडिज लेख्नु परिहाल्यो। अब कमिटी अफ के भनेको छ, फाइभ is to form भनेको छ है। पाँचजना कमिटी बनाउनु पऱ्यो कि त्यो भनेको छजना के हो जेन्टलम्यान र चारजना के आउँछ लेडिजबाट के हो सेलेक्सन गरेर के आउँछ हामीले पाँच पाँच यो पाँचजना भएको कमिटी बनाउनु पर्यो, समिति बनाउनु पर्यो है। In how many ways can this be done so as to include के भनेको छ हाम्रो एटलिस्ट वान लेडी भनिदियो। एटलिस्ट के गर्नु पर्यो, वान लेडी भनेको छ। सबभन्दा पहिले के गरेर भन्दा कन्डिसन हेर है, के गर्नुपर्ने छ हामीले the selection of, यो सेन्टेन्स लेख्नै पर्छ है सुरुमा। द के आउँछ हाम्रो the formation भने नि हुन्छ है, the formation of के फाइभ मेम्बर कमिटी होइन, पाँच सदस्यीय हो नि त समिति। फाइभ मेम्बर के छ हाम्रो कमिटी कसबाट छान्ने हो, फ्रम सिक्स के छ जेन्टलम्यान, सिक्स जेन्टलम्यान एन्ड के छ हाम्रो फोर लेडिज है। Four ladies can be done in होइन, यहाँ छुटिसकेको छ है, can be done as यतिसम्म लेखौँ है। अब यसपछि के छ, कति सदस्य बनाउनु पर्छ, पाँच सदस्य। कमिटी कतिको हो, कमिटी हाम्रो चाहिँ फाइभ मेम्बर कमिटी। कन्डिसन हेर त, कन्डिसन भनेको शर्त हाम्रो फाइभ मेम्बर कमिटी बनाउनु पर्यो, टिटिई है। ल, तर के भनेको छ, सो एज टु इन्क्लुड, हामीले कसरी समावेश गर्नुपर्छ, हामीले कसरी समावेश गर्नु पर्यो, कम्तीमा के गर्नुपर्छ भन्दा एटलिस्ट एउटा लेडी पर्नै पर्यो। त्यो भन्छ नि महिलालाई प्राथमिकता भने के, कम्तीमा के हुन्छ भन्दा त्यो जुन पाँच मेम्बरको पाँचजना समिति, पाँचजना सदस्य भएको जुन हामी कमिटी बनाउँछ नि पाँच मेम्बर कमिटी, त्यसमा कम्तीमा के आउनु पर्यो, एउटा लेडी पर्नै पर्यो, बढीमा पाँचजना परे पनि हुन्छ भने। सरी, लेडी कतिजना छन् हाम्रो, चारजना छन्, चारजना लेडी परे पनि हुन्छ है। कम्तीमा एउटा त पर्नै पर्यो, एटलिस्ट भनेको कम्तीमा भनेको है, एटलिस्ट भनेको के हो हाम्रो कम्तीमा, त्यो भनेको मिनिमम भनेको है, मिनिमम त पर्नै पर्यो, तर म्याक्सिमम के हुन्छ हाम्रो चारजना परे पनि हुन्छ भनेको छ। त्यही भएर हाम्रो कन्डिसन के भयो हाम्रो थपेर एटलिस्ट के भनेको छ हाम्रो वान लेडी, ठिक छ। यो हामीले यहाँ लेख्यौँ है कन्डिसनमा। अब के भनेको छ, अब लेडीतिर ध्यान दियो, कतातिर लेडीतिर ध्यान दियो है। कम्तीमा एउटा लेडी बनाएको छ भने के हुन्छ, एउटा लेडी मैले चुज गर्दै गर्दा चारजना मध्येबाट हामीले एउटा मात्र लेडी चुज गर्दै गर्दा हामीले कति कति गरे, कमिटी कतिको बनाउनु पर्नेछ, हामीले पाँच मेम्बर कमिटी बनाउनु पर्नेछ भनेपछि चारजना बच्यो नि त होइन। यो पाँचजनाको बनाउनु पर्नेछ मेम्बर कमिटी भने पछाडि यो हामीले लेडिजबाट चारजना लेडिजबाट हामीले चाहिँ एउटा हामीले चुज गर्यो, सिलेक्सन गर्यो भने कतिजना पुगेनन्, चारजना बचे। हो, त्यो चारजना के हो, कहाँबाट छान्नु पर्यो हामीले, यो चाहिँ जेन्टलम्यानबाट छान्नु पर्यो है। किन चारजना भन्दा पाँच मेम्बरको कमिटी भनेपछि के आउँछ, चारजना चाहिँ यसबाट परे, छजना जेन्टलम्यानबाट चारजना छान्यौँ र चारजना के आउँछ लेडीबाट के आउँछ एउटा छान्यौँ। सबभन्दा सुरुवात कहाँबाट गर्ने, लेडिजबाट, किनकि एटलिस्ट के भनेको छ वान लेडी भनेको छ भने हामीले स्टार्ट गर्नु पर्यो लेडिजबाट सुरु गर्नु पर्यो है। कम्तीमा एउटा लेडी भनेको छ, एउटा लेडी यसबाट चारजनाबाट चुज गर्दै गर्दा छजनाबाट को छान्नु पर्यो, चारजना छान्नु पर्यो। अब त्यसपछि के आउँछ, एटलिस्ट भनेको छ, मिनिमम भनेको छ, दुईजना छान्न, मैले के भने एकजना लेडिज पनि छान्न पाइयो, दुईजना लेडिज छान्न पाइयो, तिनजना छान्न, चारजना पाइयो, तर पाँचजना छान्न पाइएन, किन कतिजना कतिजना लेडिज छन् हाम्रो, जम्मा जम्मी चारजना मात्रै छन्, त्यस कारण चारजनासम्म छान्न पाइयो है। भनेपछि अब दुईवटा लेडी के आउँछ, हामीले चारजना मध्येबाट दुईवटा लेडी चुज गर्यो भने अब कतिजना पुग्नु भयो, पाँच पुऱ्याउनुलाई कति कति बच्यो, तिन बच्यो। हो, तिनजना कहाँबाट छान्ने हामीले, यो जेन्टलम्यानबाट चुज गर्ने, ठिक छ। त्यसै गरी यहाँ आएर है, अब कति आउँछ, यो पनि पुरा भयो। अब तिनजना छान्दै गर्दा कतिवटा पर्ने भयो, यहाँ दुईवटा पर्ने भयो, किनकि थ्री प्लस टू कति हो, फाइभ हो नि त। यसरी बुझ है। अर्के लेडिज कति छ हाम्रो, चारजना छन्, यसबाट चारजना चुज, मतलब चारजना लेडिज चुज गर्दै गर्दा कति पर्ने भयो, एउटा पर्ने भयो। कुरो बुझिरहेको छ। यसरी के हुन्छ हामीले पाँच चाहिँ बनाउन सकिन्न है, किनकि जम्मा कति लेडिज छन् हाम्रो, चारजना मात्रै छन्, पाँचजना लेडी त पुग्ने भएन। हो, यो के भयो हाम्रो, यति हाम्रो बन्यो है। यति बन्यो, सेलेक्सन के आउँछ अब सी यसको लागि है, सिक्स सिक्स कमा कति हो, four, six comma four into अब कति चाहिँ 4 छ, 6 4 कमा कति हुन्छ 1 है। कसैले यस्तो पनि लेखा हुन्छ यसलाई, अब तिम्रो इच्छा है। 6 C4 into 4 C1 यस्तो लेख्ने चलन छ है, तिम्रो जस्तो गर्दा पनि हुन्छ, पाइन्छ मजाले। ल अब यति के आउँछ, यसको भ्यालु यहाँ निकाल्ने, यसै गरी यसको पनि निकाल्ने। के आउँछ यो यहाँ 6 कमा कति 3 होइन, 6 6 2 1 6 कति हुन्छ 1 कमा भयो इन्टु अब सी कति हो 4, 4बाट कति दुईवटा छान्ने इन्टु चारजनाबाट कतिजना छान्ने, तिनजना छान्ने लेडिज। अनि के आउँछ चारजनाबाट लेडिजबाट चारजना लेडिज चुज गर्ने। यसरी यसको आन्सर, यसको आन्सर, यसको आन्सर, सबको आन्सर आउँछ। अनि त्यो जोड्न पर्यो। अनि त्यो भएर के आउँछ, the required number of committee is equal to के आउँछ भन्दा यहाँबाट भ्यालु आउँछ। होइन सर म यस्तो गर्न चाहन्न भने यहाँ गर्नु, क्यालकुमा थिच्दा हुन्छ, डाइरेक्ट क्यालकुमा थिच्यो भने आन्सर आउँछ यसको मजाले। ओके, यो भ्यालु आउँछ एउटा, दुईवटा, तिनवटा, चारवटा आउँछ। त्यसलाई के गर्ने, जोड जोइन गरिदिने, 0 होइन फेरि है। कति आन्सर आउँछ 246 है, यहाँ मैले लेखिदिएको छु। हेलो बुझ्यो कि बुझेन? हेलो कसैलाई समस्या छ यहाँ भन्नु त? अलिकति दिमाग चाहिँ लाउनु पऱ्यो है। ल अर्को गर्छौँ हामी, अझ क्लियर हुन्छ है। यसलाई चाहिँ स्क्रिनसट गरौँ, सल्भ गर्ने काम तिम्रो भयो है। मैले कम्बिनेसन सिकाइसकेँ क्यालकुलेटर कसरी गर्ने भनेर। ल अगाडि बढौँ। क्वेसन नम्बर 11 है। अब मैले फर्मेट मात्रै बनाइदिन्छु ट्याक्क, बाँकी तिम्रो काम है। ल a candidate is required to answer के बनाएको छ, 6 बनाएको छ, 6 क्वेसन आउट अफ कति हो 10 क्वेसन। जम्मा जम्मी 10वटा क्वेसनबाट उसले कतिवटा क्वेसन आन्सर दिनु पर्यो, 6वटा क्वेसनको आन्सर दिनु पर्यो। Which are divided into के बनाएको छ भन्दा 2 ग्रुप्स बनाएको छ। त्यो 10वटा क्वेसनलाई के भन्छ दुईवटा ग्रुपमा डिभाइड गरेको छ। ग्रुप ए भनेको छ, ग्रुप के बनाएको छ, डिभाइड इन्टु के छ हाम्रो 2 ग्रुप, अनि इच कन्टेनिङ कति बनाएको छ 5 मार्क्स। त्यो भनेको दुईवटा, यो 10 मार्क्सको क्वेसनलाई दुईवटा ग्रुपमा डिभाइड गर्यो। एउटा फर्स्ट ग्रुपबाट के भन्छ 5वटा, यो इच बनाएको के हो प्रत्येकमा कतिवटा क्वेसन पर्नु पऱ्यो 5वटा, यसमा 5वटा, यसमा कतिवटा 5वटा भनेको है। मानौ त्यो ग्रुप एमा कति पर्यो 5वटा क्वेसन पर्यो, अनि ग्रुप बीमा कति पर्ने भयो 5वटा क्वेसन पर्ने भयो है। कतिवटा मध्येबाट 10वटा मध्ये पर्नेबाट। ओके, कतिवटा क्वेसन छान्ने भनेको छ 6वटा क्वेसन। 6वटा क्वेसन के हो, क्यान्डिडेट is required to के भनेको छ भन्दा आन्सर 6 क्वेसन भनेको छ है। त्यही भएर कतिवटा क्वेसन दिनु पर्यो, okay 6 question answer to be given लेख्नु पऱ्यो है। ल यो भइहाल्यो। अब यसपछि के भनेको छ, अब थप कन्डिसन है, अब कन्डिसन थप्दियो त he is not permitted to attempt भनेको छ। त्यसलाई चाहिँ अनुमति छैन भनेको पर्मिसन छैन। He is not permitted to attempt भनेको उसलाई चाहिँ के भन्छ भन्दा एटेम्प्ट गर्न पर्मिसन छैन। मोर देन के भनेको छ 4, 4वटा क्वेसनभन्दा बढी गर्न पाइन्न। फ्रम के भनेको छ एनी ग्रुप भनेको छ। त्यो भनेको यसमा यो ग्रुप एबाट 4वटाभन्दा बढी गर्न पाइन्न अथवा के भन्छ ग्रुप बीबाट 4वटा गर्न पाइन्न भनेको है। In how many ways can he make up के बनाएको छ चोइस, कति प्रकारको उसँग चोइस हुनसक्छ भनेको छ है। भने के भनेको छ not more than के भनेको छ, not more than के हो हाम्रो 4 क्वेसन है। ल फ्रम के छ एनी ग्रुप है, लेख्ने गर मजाले। यो हामीले कन्डिसन लेख्यौँ। गर्नुपर्ने 6वटा क्वेसन छान्न पर्यो होइन, यसबाट कति छान्न सक्छौँ हामीले, छान्न सक्छौँ, यसबाट छान्न सक्छौँ। तर के हुन्छ एउटा ग्रुपबाट 4वटा भन्दा बढी भन्नु भएन, एउटा ग्रुपबाट 4वटा भन्दा कम चाहिँ चुज कम चाहिँ छान्न पाइयो, तर 4भन्दा बढी जान पाइएन। ल मैले के राखेँ भन्दा मानव ग्रुप एबाट कति चुज गऱ्यौँ हामीले, 4वटा चुज गऱ्यौँ। कतिवटा चुज गऱ्यौँ 4वटा। 4वटा चुज गर्दै गर्दा 4वटा क्वेसन लिँदै गर्दा ग्रुप बीबाट कति लिनु पऱ्यो भन त? हेलो,
दुई।
दुईटा, किनकि यहाँ 6वटा क्वेसन हो नि त हामीले गर्नुपर्ने। 6वटा क्वेसन मध्ये के आउँछ भन्दा हामीले एटेम्प्ट गर्नुपर्ने 6वटा क्वेसन हो, हामीले कता गर्नुपर्ने कतिवटा 6वटा क्वेसन हो। 6वटा क्वेसन मध्ये के छ भन्दा 5वटा ग्रुप एबाट हाम्रो पाँचवटा क्वेसन मध्येबाट हामीले चाहिँ के हुन्छ 4वटा गऱ्यौँ, किनकि के भनेको छ not more than 4 बनाएको छ, 4भन्दा बढी जानु पाइनँ, त्यही भएर मैले 4बाट सुरु गरेँ। 4बाट चुज गर्दै गर्दा ग्रुप बीबाट कति छान्न पर्छ हामीले दुईवटा, किनकि यो 4 + 2 गर्दा कति टोटल कति हुन्छ 6 क्वेसन हुन्छ है यसरी। ठिक छ। अब अगाडि बढ। अब ग्रुप एबाट 4वटा चुज गरेँ, त्योभन्दा बढी छान्न पाइनँ, 5 त गर्न पाइनँ, किन क्वेसनले के भनेको छ not more than भनेको छ 4 फ्रम एनी ग्रुप बनाएको छ। भनेपछि के हुन्छ भन्दा अब घट्न पर्यो। यसबाट मैले 3टा छानेँ, ग्रुप एबाट 3टा क्वेसन चुज गर्दै गर्दा ग्रुप बीबाट कतिवटा 3टा, किनकि 3 + 3 कति हो 6 हुनु पर्यो नि त।
यसरी है, ठिक छ। ल अब यसपछि पालो कसको? यहाँ दुई ग्रुप एबाट मैले दुईवटा चुज गर्दै गर्दा यसमा कतिवटा कतिवटा चुज गर्नु पर्यो? चारवटा। ग्रुप बीबाट कति? पाँचवटासम्म क्वेसन छ है। मैले के पाँच चुज गरेँ। ए पाँच चुज गर्न पाइन्न। किन पाइन्न? He is not permitted, उसलाई चाहिँ अनुमति छैन, के छैन? More than 4 question from के बनाएको छ? Any group. Group A र ग्रुप मध्ये कुनै पनिबाट चारवटा भन्दा बढी गर्न अनुमति छैन। त्यो भएर यस्तो भएन। बाँकी तिम्रो छँदैछ कसरी छन्? कति हो? 5, पाँचवटा क्वेसन छ। पाँचवटा मध्येबाट कतिवटा गर्ने? चारवटा गर्ने। इन्टु पाँचवटा मध्येबाट कतिवटा गर्ने? ग्रुप बीमा दुईवटा गर्ने। हो, यसरी के आउँछ तिमीले गर्न सक्छौ है। ठिक छ। यो अलिक गडबड भएको छ क्वेसन सायद है। कति हो? मैले उल्टो पाल्टो गरेँ क्या। यो 10 भयो, 10बाट सुरु भयो, 10 भयो, ठिक छ है, 10 11। यो मैले थोरै नम्बर चेन्ज गरेको थिएँ, त्यसले अलिक फरक पर्छ भनेर है। यो 12को आन्सर होइन, यो 13को आन्सर हो। यो एउटा क्वेसन थपेको मैले त्यही भएर यहाँ। ल के भएन, यो क्वेसन नम्बर कति? 11 भयो। अब तिमीले गर्न सक्छौ नि यसको आन्सर। ठिक छ। हेलो, यसको आन्सर ए दुई ए आउँछ है। ढुक्कौ, सल्भ गर तिमी गर्न। बुझेको छ कि छैन? हेलो, कसैलाई समस्या छ? प्रकृति नानी?
सर 10 नम्बरको देखाइदिनु त स्क्रिन।
ए यहाँ कमिटी होइन है, अहिले त्यही कपी पेस्ट भएछ। यहाँ ल्याङ्ग्वेज अलिक ख्याल गर है। तिमीलाई केही पनि आउँदैन भने के लेख भन्दा टोटल वाइज लेख्नु। केही पनि आउँदैन टोटल वाइज लेख्नु है। केही पनि नआएपछि केही त केही लेख्नु पऱ्यो नि त। ल स्क्रिनसट गर, स्क्रिनसट गर है। ल अगाडि बढौँ। क्वेसन नम्बर 12 भनेको छ। पहिलो क्वेसन मजाले पढ्नुपर्छ। तिमीलाई क्वेसन गाह्रो आयो भने के हुन्छ भन्दा त्यो क्वेसनलाई कुल भएर एकपटक मजाले पढ, आनन्दले फेरि दुई पटक पढ, तिन पटक पढ, तिमीले मजाले क्वेसन बुझिहाल्छौ। क्वेसन बुझेपछि बल्ल सल्भ गर्न सुरु गर्ने हो। अब म्यान हेज के भनेको छ? 5 फ्रेन्ड्स। मेरो 5वटा साथी छन् है, होइन? In how many ways can के भनेको छ? He invite one or के भनेको छ? मोर अफ देम भनेको छ है। वान अर के भनेको छ? मोर अफ देम टु के भनेको छ? डिनर भनिदियो होइन। इन how many ways, कति तरिकाले उसले एउटा अथवा एउटा भन्दा बढीलाई के गर्न सक्छ? उसले चाहिँ डिनरमा इन्भाइट गर्न सक्छ भनेको। कसरी गर्ने होला? म्यान हेज 5 फ्रेन्ड्स, एउटा मान्छेको 5वटा साथी छन् होइन। उसले कति तरिकाले के भन्छ ऊ साथीलाई चाहिँ साथीलाई इन्भाइट गर्न सक्छ आफ्नो घरमा डिनरको लागि। कति? एउटा वान अर मोर भनेको छ, एउटा एउटाभन्दा बढी भनेको छ है। भनेपछि के गर्नु पर्यो? अ म्यान can invite के भन्छ फ्रेन्ड्स इन डिनर, एउटा वान फ्रेन्ड है, वान फ्रेन्ड के छ हाम्रो आउट अफ कति फ्रेन्ड? 5 फ्रेन्ड्स। पाँचवटा मध्ये साथीबाट उसले के भन्छ एउटालाई बोलाउन सक्छ? सक्छ। पाँचवटा मध्ये साथीबाट कतिवटा बोलाउन सक्छ? दुईटा। किनकि वान अर मोर भनेको छ कि भने यसको कम्बिनेसन कति भयो? इन सी 5कोमा कति आउँछ? वान वेज है, एउटा भयो, एउटा साथीलाई बोलाउन सक्छ 5, वान फ्रेन्ड आउट अफ कति? 5। त्यसै गरी के भन्छ? टु फ्रेन्ड के भन्छ हाम्रो? दुईटा साथीलाई बोलाउन सक्छ। आउट अफ भनेको कसबाट? पाँचवटा मध्येबाट उसले दुईटा साथी बोलाउन सक्छ, किनकि वान अर मोर भनेको छ, एउटा अथवा एउटा भन्दा बढी बनायो, दुईटा बोलाउनु पायो होइन। 5कोमा कति? 2 भयो। अब के लेख्नु पर्यो? तिनवटा बोलाउनु पायो होइन, कतिवटा? पाँचवटा मध्येबाट चारजना बोलाउनु पायो, कति? पाँचवटा मध्येबाट पाँचजना साथी बोलाउनु पायो। उसको जम्मा साथी थियो पाँचवटा मात्र हो, छजना बोलाउनु पाउँदैन, छजना बोलाउनु पाउँदैन होइन, गर्लफ्रेन्ड मात्रै बोलाउनु पायो फेरि। ल हेरौँ है, इन कति आउँछ हाम्रो? 5 कमा कति हो? 3, 5 कमा कति हो? 4, 5 कमा कति हो? 5। अब मलाई भन त, यो पाँचवटालाई के गर्ने? प्लस गर्ने कि इन्टु गर्ने?
एड गर्ने।
प्लस गर्ने कि इन्टु गर्ने? यो यसको आन्सर होइन है। प्लस गर्ने कि इन्टु गर्ने? हो, पाँचजना बोलाउँदै गर्दा के हुन्छ भन्दा यो पाँचजना मध्येबाट एउटा बोलाउँदै गर्दा यसलाई अप्ठ्यारो परेन कि यो कुरा एउटामा डिपेन्ड गरेको छैन। त्यसले गर्दा के हुन्छ हाम्रो यसमा टोटल वेज कति हुन्छ भन्दा कति तरिकाले प्लसमा गर्ने, 5, 1 प्लस 5, 1 2 प्लस, यसरी प्लस गर्दै जाने है। अब बाँकी तिमी हिसाब गर्न सकिहाल्छौ है। बुझ्यो कि बुझेन? हेलो, बुझ्यो होला है। एउटाले मलाई के भन्नु थाहा छ, हिजो अस्ति फोन गरेर, सर तपाईँले पढाएको त बुझा हुन्छु, पढाइसकेपछि 2 दिनपछि बुझ्दैन भन्थ्यो अरे। के समस्या होला त्यसको थाहा छ? अभ्यास पुगेन है, प्र्याक्टिस पुगेन। म्याथ हेरेर पास हुने भए त गजब हुन्थ्यो नि, नबुझ्ने भन्ने होइन, पढाएपछि नबुझ मजाले बुझिन्छ, तर पछि बुझेन भन्नुको अर्थ के हो? उसको अभ्यास प्र्याक्टिस पुगेन है। ल अगाडि बढौँ, क्वेसन नम्बर 13 हेरौँ है। ल मैले फर्मेट अलरेडी सब रेडी भएको छ, हामीसँग फर्मेट छ, ड्याक्क फर्मेट। यस्तै इक्जाममा भए त सजिलो हुन्थ्यो होइन फर्मेट। ल हेरौँ, an examination paper consist of 10 question. इक्जाममा जुन इक्जाममा पेपर छ हाम्रो, त्यसमा कतिवटा छ अरे हाम्रो? 10वटा क्वेसन छ। Is divided into के छ हाम्रो? 2 ग्रुप्स, दुईवटा ग्रुपमा डिभाइड भएको छ। ग्रुप ए कन्टेन्स कति हाम्रो? 6 क्वेसन। ग्रुप एमा कतिवटा छ? 6 क्वेसन लेखेर है। अनि के भने ग्रुप बी त भनेकै छैन। ग्रुप एमा 6वटा टोटल क्वेसन कतिवटा? 10वटा। ग्रुप एमा कतिवटा छ? 6वटा छ। ग्रुप बीको कुरै गरेको छैन भने कति हुन्छ? ग्रुप बीमा कतिवटा हुन्छ? 4वटा, किनकि 6 प्लस 4 कति 10 होइन, यो भइहाल्यो है। इन how many ways, कति तरिकाले can an examinee के भनेको छ, त्यो भनेको इक्जामिनी भनेको इक्जाम दिने स्टुडेन्ट है, अथवा इक्जाम दिने मान्छे, परीक्षार्थी भनौँ न, एटेम्प्ट के भनेको छ? 7 क्वेसन। उसले 7वटा क्वेसन के भन्छ, कति तरिकाले 7वटा क्वेसन गर्न सक्छ भनेको छ है। 7वटा क्वेसन गर्नु पर्यो। ल कन्डिसन के हो अरे? 7 क्वेसन्स एटेम्प्ट गर्नु पर्यो है। 7 क्वेसन्स के गर्नु पर्यो? एटेम्प्ट गर्नु पर्यो। ल गर्नु पर्यो है। अब यहाँ हेर, सेलेक्टिङ के भनेको छ? 4 फ्रम ग्रुप ए, ग्रुप एबाट 4जना, 3जना कहाँबाट? ग्रुप कहाँ? बीबाट, ग्रुप बीबाट। यो त सिम्पल भइगयो है। अब यसको कम्बिनेसन तिमीलाई थाहै छ, 6 कमा कति हो? 4, 4 कमा कति हो? 3। यो सिम्पल भइगयो। अब बीको हेर, बीको अलि तनाव छ। 7वटा उसले गर्नु पर्ने क्वेसन कतिवटा? 7वटा। यहाँ लेखिहाल है, 7 क्वेसन। कन्डिसन के हो अरे हाम्रो? 7 क्वेसन्स एटेम्प्ट गर्नुपर्ने छ है। अब कन्डिसन हेर, त्यसमध्ये पनि सेलेक्टिङ के बनाएको छ? एटलिस्ट 2 क्वेसन, कम्तीमा दुईटा क्वेसन चुज गर्नै पर्यो। कहाँबाट? From each group. From के बनाएको छ हाम्रो? इच ग्रुप है। यसबाट पनि दुईटा छान्नै पर्यो, यसबाट पनि दुईटा, कम्तीमा दुईटा छान्नै पर्यो। बढीमा जति छान्ने पनि पाइयो, तर एउटा छान्न पाइएन। फेरि ग्रुप एबाट एउटा छान्न पाइएन, दुईटा छान्न पाइयो, त्योभन्दा बढी जति पनि छान्न पाइयो, तर जति पनि कहाँसम्म? 6वटासम्म चुज गर्नु पाइयो, किनकि ग्रुप बीमा 6वटा क्वेसन छ। त्यसै गरी यहाँ पनि के हुन्छ भन्दा ग्रुप बीमा 4वटा क्वेसन हो। Group A at least 2 question from के बनाएको छ? Each group. यहाँ पनि कतिवटा? दुईटा छान्नै पर्यो, दुईटाभन्दा माथि जति पनि छान्न, दुईटा छान्न पाइयो, तिनवटा छान्न पाइयो, चारवटा छान्न पाइयो, किनकि 4वटासम्म छ होइन। यस्तो भनेको कन्डिसन क्वेसनले। अब के आन्सर त? अब यहाँ लेख at least 2 questions from each group है। ल क्वेसन सार्दै मजाले। अब सुरु गरौँ, कहाँबाट सुरु गरौँ? कम्तीमा दुईटा भनेको छ। ग्रुप एबाट के भन्छ? 6वटा मध्येबाट दुईटा चुज गर्दै गर्दा यसबाट कति छान्न पर्यो? कति छान्न पर्यो यसबाट?
चारवटा।
कहाँ चारवटा? सातवटा क्वेसन गर्नु पर्दैन? यहाँ पाँचवटा छान्न पर्यो, तर पाँचवटा छान्न पाइन्न, किनकि चारवटा मात्र क्वेसन छ। हो त्यही भएर के भन्छ? यो इम्पोसिबल है। यो के भयो हाम्रो? इम्पोसिबल। यो कम्बिनेसन बनेन। अब यहाँ अगाडि बढ। यो यस्तो नलेख्दा पनि हुन्छ है, यस्तो नलेख्दा पनि हुन्छ। अब सुरु गरेर कहाँबाट? 3बाट सुरु गरौँ। लेखेर मैले काटे जस्तो काट्दा पनि केही फरक पर्दैन, कन्फर्म हुन्छ है। कुरो बुझ्यो? अब कति गरेँ? 3बाट, ग्रुप एबाट 3टा छान्दै गर्दा ग्रुप बीबाट कति छान्न पर्यो?
चारवटा।
कतिवटा?
चारवटा।
चारवटा कि सातवटा क्वेसन छ नि त गर्नुपर्ने। तिनवटा छानिसकेपछि कति हो? चारवटा छान्नु परेन, किनकि 3 + 4 कति हो? 7 हुनु पर्यो नि त। बुझिरहेको छ है। अब कम्तीमा दुईटा बनाएको छ, एटलिस्ट 2 क्वेसन बनाएको छ। एटलिस्ट 2 भनेको 2 3, अब कति हो? 4। ग्रुप एबाट चारवटा चुज गर्दै गर्दा ग्रुप बीबाट कतिवटा? तिनवटा, किनकि 4 + 3 3 कति? 7 हुनु पऱ्यो नि त। अब ग्रुप एबाट पाँचवटा चुज गर्दै गर्दा ग्रुप बीबाट कतिवटा? दुईटा, होइन? 7 हुनु पऱ्यो नि त। ग्रुप एबाट कतिवटा?
छवटा चुज गर्दा यसबाट कतिवटा? एउटा पाइयो, किनकि कम्तीमा के भनेको छ? At least two question from के भनेको छ? इच ग्रुप भनेको छ। तर यी ग्रुप एबाट कति क्वेसन पर्यो? एउटा पर्यो। भनेपछि यो कम्बिनेसन हाम्रो बनेन, यति मात्र बन्यो। हेलो
सर फेरि भनिदिनु त फेरि।
ल यता हेर है, सुरुवातबाट सुरु गरौँ, एकदम कुल भएर है, ध्यान सुन।
सुरुदेखि
At least two question from के बनाएको छ? इच ग्रुप बनाएको छ। कम्तीमा के गर्नुपर्छ भन्दा ग्रुप ए र ग्रुप बीबाट तिमीले गर्नुपर्ने सातवटा क्वेसन हो। तिमीले ग्रुप एबाट र ग्रुप बीमा के आउँछ? ग्रुप ए र ग्रुप बीबाट कम्तीमा दुईटा त गर्नै पर्यो। यसमा पनि कम्तीमा दुईटा गर्नै पर्यो है, दुईटा गर्नु पर्यो, तर दुईटा भन्दा बढी जति गरे पनि पाइन्छ। फेरि मैले यो ग्रुप एबाट दुईटा गर्दै गर्दा सुनाइ जाँदा सुन, ग्रुप एबाट क्वेसन दुईटा चुज गर्दै गर्दा छवटा मध्येबाट दुईटा लेख्दै गर्दा दुईटा दुईटा हामीले एटेम्प्ट गर्दै गर्दा यसबाट कतिवटा गर्नुपर्छ? पाँचवटा गर्नुपर्छ। तर ग्रुप बीमा जम्मा कतिवटा क्वेसन छ? चारवटा मात्रै छ। भने यो कम्बिनेसन बन्यो? बनेन। बुझ्यो भाइ? हेलो,
एकदम सर, एकदम बुझ्यो सर, बुझ्यो।
बुझ्यो नि? हो। अब यो काटेर हेर है। अब यसबाट तिन चुज गर्दा कति आयो? चारवटा। चार चुज गर्दा कति हो? तिनवटा। पाँच चुज गर्दा कति हो? दुईटा। यहाँ छ चुज गर्दा कति आउँछ? एउटा। किनकि 6 प्लस 1 7 पनि हो नि त। तर के भनेको छ? कम्तीमा दुईटा गर्नुपर्ने छ। तर यो कम्बिनेसन पनि बनेन। त्यही भएर के भन्छ बुकमा चाहिँ यस्तो यो गर्दै आउनु है, लेखेर काटे पनि पाइयो, तिम्रो इच्छा कुरो भयो है। ल अगाडि बढौँ, अरू बाँकी त तिमीले गर्ने, आन्सर तिम्रो छेउमै छ है। ओके अगाडि बढ्यौँ हामी। क्वेसन नम्बर 13 हेर, तिमीले गर्छौ आफै। ल मैले थोरै आइडिया दिन्छु मात्रै। 6 men in a group of 8 are के बनाएको छ? स्किल बनाएको छ। यो भनेको के हो? ग्रुपमा 8 जना थिए रे, एउटा ग्रुपमा 8 जना थिए, छ जसमध्ये 6 जना मान्छे 6 मेन चाहिँ के छ भन्दा स्किल छ। स्किल भनेको दक्ष जनशक्ति के, जोसँग सिप छ है, जोसँग सिप छ। त्यो भनेको 8 जना मध्ये 6 जनासँग के छ हाम्रो? उनीसँग सिप छ, ठिक छ। भने स्किल कतिजना भयो? 6 जना भयो। भने अनस्किल कतिजना हुनुभयो? जोसँग सिपै छैन है। विदेशमा के आउँछ भन्दा स्किल एकदम प्रायोरिटी दिन्छ है। यो कतिजना भयो? 2 जना भयो। किनकि जम्मा जम्मी 8 जना मध्ये 6 जना चाहिँ स्किल छन्। छमा सिक्स माइनस एट माइनस सिक्स कति हो? यहाँ यस्तो गर है, 8 माइनस 6 गर कति आउँछ? 2, यस्तो लेख है, ठिक छ। ल यति भयो। कन्डिसन के छ? In how many find the number of के भनेको छ ways by which 5 men can be selected होइन। 5वटा मान्छे छान्न पर्यो, कतिवटा मान्छे छान्न पर्यो? 5 मेन। सेलेक्सन अफ कति हो रे? सेलेक्सन अफ 5 मेन है। यहाँ लेखिनुहुन्छ तर तिमीले यहाँ लेख्नुपर्छ है। यदि यहाँ लेख्छौ भने यहाँ नलेख्दा हुन्छ। यसलाई के लेख्छु? यहाँ के लेख्नु पर्यो? The selection of के भनेको छ हाम्रो स्किल्ड के हुन्छ? स्किल्ड मेन होइन, कति? 6 स्किल्ड मेन फ्रम के भनेको छ? होइन होइन कति रे? 5 मेन बी सेलेक्टेड भनेको छ है। ओके, सेलेक्सन अफ कति हो? The selection of 5 men out of कति आउँछ? 8 स्किल मेन है। सरी, आउट अफ के आउँछ? 8 टोटल मेन, यसरी लेख्नु पऱ्यो है। अब कन्डिसन के आउँछ यहाँ? एटलिस्ट के भनेको छ? 3 अफ देम मेबी के बनाएको छ? स्किल बनाएको छ। कम्तीमा 3 जना के हुनु पर्यो? स्किल हुनु पर्यो। ल 5 जना मध्येबाट होइन, 5वटा मध्येबाट 3 जना के हुनु पर्यो? स्किल हुनु पर्यो। अनि के लेख्नु पर्यो? 3 जना स्किल लेख्नु मैले 3 जना सुरु गरेँ, 3 जना स्किल हुँदै गर्दा यसमा कतिजना? यहाँ 2 लेख्नु पर्यो, किनकि जम्मा जम्मी कतिजना छन् अनस्किलमा? 2 जना, 3 + 2 5 भइगयो। फेरि मैले कति थपेँ यहाँ? 4 थपेँ। 4 जना के हुन्छ हाम्रो स्किल हुँदै गर्दा यसमा कतिजना? 1 जना के हुन्छ हाम्रो अनस्किल भयो, यो पनि ठिक छ। 5 जना के हुन्छ हाम्रो स्किल हुँदै गर्दा 0 जना के हुन्छ अनस्किल भयो, यो पनि पाइयो। तर माइनस गर्न पाइन्न। स्किल कतिजना छन्? 6 जना छन्, तर हामीले 6 पनि लेख्न सक्थ्यौँ यहाँ।
6 लेख्दै गर्दा के आउँछ भन्दा यो माइनस भइहाल्छ, किनकि टोटल मान्छे कति 5 जना हो नि त हो। त्यही भएर यो कम्बिनेसन बनेन के। ओके, यो तरिकाले गर्नु। यो 14 हो है, यो 14को आन्सर कति हो यो? ल मैले दुइटै यहाँ लेखिदिएको छु, तिमीले ट्राई गर्नु, यो तिमीले सल्भ गर्नु है। अलिअलि तिमीले पनि गर नि त, तर यो इम्पोर्टेन्ट छ फेरि यो अनस्किल स्किल। ओके, यो पनि तिमीले ट्राई गर्नु। स्क्रिनसट गरौँ, अगाडि बढौँ। आज यसलाई सक्ने।
सर, योभन्दा अघिको स्लाइड देखाइदिनु।
ल स्क्रिनसट गर्नु है, आज यसलाई सक्ने हो कि। ओके, क्वेसन नम्बर 14 हेर। ग्रुप अफ 10 स्टुडेन्ट्स, जम्मा जम्मी 10 जना, 6 आर के भनेको छ बोइज, 6 जना के छन् बोइज छन्। भनेपछि कतिजना गर्ल्स भए? 4 जना गर्ल्स भए। 4 जना के भयो हाम्रो गर्ल्स भए, ठिक छ। बी सेलेक्टेड फर के भनेको छ म्याथमेटिकल कम्पिटिसन है, एउटा म्याथको एउटा कम्पिटिसन छ अरे होइन। 10 जना मध्येबाट 6 जना बोइज छन्, अनि के 4 जना के छन् हाम्रो होइन, 10 जना मध्येबाट 6 जना बोइज छन्, अनि के भन्छ यो 10 माइनस 6 गर्दा कति हुन्छ 4 के भन्छ गर्ल्स हुन्छ, समस्या भएन। How many boys 4 students be selected, 10 जना मध्येबाट 4 जना छान्नु पर्यो, जसले गर्दा so as to include exactly के बनाएको छ 2 बोइज। एक्ज्याक्टली 2 बोइज बनाएको के हो, दुईटा केटा ठ्याक्कै छान्नु पर्यो, दुईटा केटा यसबाट छान्नु पर्यो। कतिजना मान्छे रे जम्मा जम्मी कतिजना छान्ने, 4, 10 जना मध्येबाट 4 जना स्टुडेन्ट सेलेक्सन गर्ने, त्यही भएर 4 स्टुडेन्ट सेलेक्सन गर्नुपर्ने है। सेलेक्सन अफ कति हो 4 स्टुडेन्ट। एक्ज्याक्टली 2 भनेको ठ्याक्कै दुईजना केटा छान्नु पर्यो, त्यो भनेको 2 लेख्नु पर्यो यहाँ। दुईजना केटा चुज गर्दै गर्दा होइन, हामीले कतिजना छान्ने हो अरे सेलेक्सन गर्ने हो, 4 जना सेलेक्सन गर्ने हो, दुईजना त हामीले बोइज छानिसक्यौँ भने कतिजना बचे, दुईजना के भयो गर्ल्स बचे। एक्ज्याक्टली भनेको ठ्याक्कै दुईजना होइन भन्छ, एक्ज्याक्टली कस्तो मिल्यो भन्छ नि त अनुहार। ल क्वेसन नम्बर बी हेरौँ है। एटलिस्ट 2 बोइज भनेको छ, कम्तीमा दुईजना बोइज है, कम्तीमा दुईजना बोइज, कम्तीमा दुईजना बोइज। कन्डिसन के हो, 5 जना मध्येबाट 4वटा स्टुडेन्टबाट के आउँछ एटलिस्ट के हो 2 के आउनु पर्यो बोइज है, दुईटा बोइज, कम्तीमा दुईटा बोइज भनेको छ। यो त गर्ल्स, यो त एडिटै भएन है, कपी पेस्ट हुँदा भएन चाहिँ के। ल हेरौँ, कम्तीमा दुईटा बोइज भनेको के हो, तिमीले सरी एटलिस्ट तिमीले गर्न सक्छौ है, तिमीले एटलिस्ट तिमीले गर्न सक्छौ। म एटमोस्टमा लागेँ। एटमोस्ट भनेको के हो भन्दा बढीमा दुईटा भनेको, बढीमा दुईटा, दुईभन्दा बढी जान पाइन्न फेरि। एटलिस्ट भनेको कम्तीमा कम थियो होइन, एटलिस्ट भनेको के हो अरे मिनिमम भने हो। त्यो एटमोस्ट भनेको के हुन्छ बढीमा दुईजना, दुईजनाभन्दा क्रस हुन पाइन्न फेरि, त्योभन्दा कम। त्यही भएर के हुन्छ हाम्रो 4 जना स्टुडेन्टबाट एटलिस्ट के पर्न पर्यो कम्ती, सरी एटमोस्ट है, बढीमा दुईटा गर्ल्स है, बढीमा दुईटा गर्ल्स भनेपछि के हुन्छ भन्दा दुईटा गर्ल्स, चारवटा गर्ल्स मध्ये दुईटा, हामीले दुईटा दुईटा पनि चुज गर्न पाउँछौँ, चारवटा गर्ल्स मध्येबाट एउटा छान्न सक्छौँ, चारवटा गर्ल्सबाट के आउँछ भन्दा गर्ल्स चाहिँ छान्न पाइन्छ, तर माइनस चाहिँ गर्न पाइन्न फेरि, माइनस चाहिँ गर्न पाइन्न फेरि, यति कुरा बुझ। अब हेर मैले के भन्छ गर्ल्स दुईटा चुज गर्दै गर्दा होइन, हामीले छान्नु पर्ने चारवटा स्टुडेन्ट हो, दुईटा गर्ल्स चुज गर्दै गर्दा यसबाट कति पर्छ दुईटा बोइज पर्छ। एट मस्ट भनेको बढीमा दुईटा, त्योभन्दा कम भनेपछि कति हो एउटा गर्ल्स, चारवटा गर्ल्स मध्ये एउटा चुज गर्दै गर्दा यसमा कति पर्ने भयो, यसमा तिनवटा होइन, गर्ल्स चाहिँ छान्न न चुजै गरेन मैले, जा नचुज गरेपछि के भन्छ चारवटा के भन्छ बोइज, यतिसम्म भन्छ है। तर यहाँ माइनस त गर्नु पाइनँ हो, यो भयो एटमोस्ट भयो है, यो भयो एटमोस्ट। ल स्क्रिनसट गर, स्क्रिनसट गरौँ है। हामीलाई एटलिस्ट र एटमोस्ट भन्ने कुरा हो, अरू त तिमी सकिहाल्छौ है। बरु मजाले कपीमा लेख्नु, मैले जे भने ट्याक्कै टिप्नु होला है, होइन नि इक्जाम कन्फ्युज हुन्छ, अहिले बुझे पनि इक्जाम कन्फ्युज हुन्छ है। ल अगाडि बढौँ।
क्वेसन नम्बर 15 ल हेरौँ है। सल्भ the के भनेको छ एन, हामीले एनको भ्यालु निकाल्नु पर्यो। हामीलाई कम्बिनेसन दिएको छ, यहाँ कम्बिनेसन दिएको छ है। म यहीँबाट सुरु गरेँ। कम्बिनेसनको फर्मुला के हो अरे? सिएनआरको फर्मुला के हो? N factorial divide by n minus के हुन्छ are factorial into कति हो? Are factorial है। अब हेर, यो एन भइगयो, यो आर भइगयो भनेपछि के हुन्छ? N plus two divide by n plus two factorial divide by n plus two, यो माइनसै माइनस आयो फेरि, माइनस कति हो? माइनस कति छ यहाँ? फोर छ, आरको ठाउँमा फोर छ नि त, त्यही भएर फोर फ्याक्टोरियल इन्टु कति हो? फोर फ्याक्टोरियल है, is equal to अब यो सी छँदैछ यहाँ, यो सी भनेको हो n, n factorial divide by n minus कति हो? टू फ्याक्टोरियल, किनकि एन यो आर हो नि त, आरको ठाउँमा कति टू छ, अनि कति हुन्छ? टू फ्याक्टोरियल हुन्छ है। ओके, समस्या भएन। ल अगाडि बढौँ। यसपछि के गर्ने? यो एन प्लस कति हो? Two factorial. अब शान्त हो अहिले है। एन माइनस कति हो? टूमा घटाए कति हुन्छ? एन माइनस टू फ्याक्टोरियल, तल कति छ? फोर फ्याक्टोरियल छ, is equal to six है। ओके, यो कति हुनुभयो हाम्रो? एन फ्याक्टोरियल डिभाइड बाई यो एन माइनस कति हो? टू फ्याक्टोरियल, यो कति छ? टू फ्याक्टोरियल। यो n minus two n minus two कट्यो, n minus two n minus कट्यो है, n minus two n minus कट्यो। ओके, बाँकी बच्यो के छ भन त? यो फोर फ्याक्टोरियल मैले यता लगेँ, यहाँ एन, यहाँ के छ हाम्रो? एन फ्याक्टोरियल छ भने यस्तो गर्न पाइन्छ है। यो होइन, एन फ्याक्टोरियल एकातिर लैजाउँ, नम्बरलाई एकातिर लैजाउँ है, यसलाई यो फ्याक्टोरियललाई एकातिर लैजाउँ, यसलाई चाहिँ यता लैजाउँ, ठिक छ। यो पहिले यहाँ सिक्स छँदैछ, तल कति छ? टू फ्याक्टोरियल छ है। अब हिसाब गरौँ लानु रे। अब के गर्नु पर्यो भन्दा हामीले एनको भ्यालु निकाल्नको लागि के गर्नुपर्छ? यो फ्याक्टोरियल त हट्नु पर्यो, यो फ्याक्टर हट्नु पर्यो। अब कसरी हटाउने त? कसरी हटाउने भन्दा यो एन प्लस टूलाई के गर्ने? घटाउँदै जाने। जस्तो हामीले के भन्यो, एन फ्याक्टोरियल भनेको एनबाट सुरु हुन्छ, अनि यसमा कति घट्छ? एकपटक एन, एन माइनस वान एउटा घट्यो, फेरि यसमा कति घट्छ? एक घट्छ, एन माइनस कति हो? टू। The same के आउँछ? एन प्लस टू फ्याक्टोरियल भनेको के आउँछ भन्दा एन प्लस टूबाट सुरु हुन्छ, अनि के हुन्छ? एक घट्यो, त्यो भनेको एन प्लस कति भयो? वान फ्याक्टोरियल भयो। फेरि के आउँछ? एक घट्यो, एन फ्याक्टोरियल भयो है। ल त्यही भएर n factorial plus n plus कति भयो? वान फ्याक्टोरियल, अनि कति हो? एन फ्याक्टोरियल है। सरी, अब तल कति एन फ्याक्टोरियल छँदैछ, यो कट्यो, यो कति हो? फोर इन्टु थ्री इन्टु यो टू इन्टु कति हो? वान इन्टु सिक्स है, डिभाइड बाई कति हुन्छ? टू। यो र यो पनि कट्यो, ठिक छ। अब कति भयो? यो एन प्लस टू एन plus कति? वान भयो। मिस्टेक त छैन मैले, ल हेरौँ के भएन। अब के आउँछ? यो कति हो? यो सिक्स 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 थ्री कति हो? सिक्स फोर जा सिक्स हुन्न क्या सायद नि। अब जेसुकै होस् है, मिस्टेक पनि हुनसक्छ। अब सिक्स थ्री कति आउँछ? एटिन होइन, एटिन थ्री कति एटी फोर, एटिन फोर त कति हुन्छ? 54, 48 भयो है। ल अब के गर्ने भन्दा यसलाई मल्टिप्लाई गर्ने। हाम्रो फर्मुला केमा जान्छ? हाम्रो एन स्क्वायरमा जान्छ। अनि एन स्क्वायर गएपछि के गर्ने? फर्स्ट इन्टु लास्ट गर्ने, मिल्ने गर्ने। यदि फर्स्ट इन्टु लास्ट गरेर मिल्दैन भने के गर्ने? हामीले चाहिँ हनुमान फर्मुला युज गर्ने। यस्तो होला, plus minus b square minus four ac भने कति हो? ट्वाइस गर्ने। त्यसबाट पोजिटिभ लिने अनि के गर्ने? नेगेटिभ लिने है। अब त्यो लिँदा के आउँछ? हाम्रो नेगेटिभ भ्यालु चाहिँ हुन्न, किनकि नम्बर जहिले पनि के आउँछ? पोजिटिभ हुन्छ। यदि माइनसमा आउँछ भने त्यो आन्सर हुन्न है। यो चाहिँ यहाँ सिक्स हुन्छ कि हुन्न कुनै? ल होला है, जस तिमीले सल्भ गर्न सकिहाल्छौ।
सर त्यहाँ त सिक्स एक्स हुन्छ।
सिक्स एक्स कसरी होला आन्सर? जस मैले तरिका भन्दै तिमीलाई यो सल्भ गर्नु है। योले यसलाई इन्टु गर्नु, यसलाई यो यसको आन्सर होइन है, मिस्टेक भइरहेको। ल अब यहाँ आएर यो अर्को थोरै हेर है, यता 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 यता। यो मैले थोरै भनिदिएँ। एउटा फर्मुला के हुन्छ भन्दा एउटा यस्तो हुन्छ formula, CN comma R is equal to CN comma R dash छ। यदि यो दुइटा सेम छ है, जस्तो यहाँ 20 र 20 सेम छ नि त होइन, एनको सेम छ भने के हुन्छ भन्दा यो are is equal to के हुन्छ? Are dash हुन्छ। Are is equal to के हुन्छ? Are dash हुन्छ है। भनेपछि के हुन्छ? यहाँ के छ? यो R plus five is equal to कति हुन्छ? Two are minus seven. यो हाम्रो कम्बिनेसनको फर्मुला हो कि एउटा तिन चारवटा फर्मुला छन् होइन, तिन चारवटा फर्मुला छन्, जसमध्ये एउटा मैले लेख्दै है। यदि CN comma R is equal to CN comma कति छ हाम्रो?
N comma are dash छ भने त्यस्तो बेला जब यो दुईटा सेम हुनुपर्छ अरे, यो सेम छ भने are is equal to कति हुन्छ? Are dash हुन्छ। र एउटा अर्को फर्मुला पनि हुन्छ, आर र are dash जोड्यो भने कति आउँछ? एनसँग बराबर हुन्छ, यो एनसँग बराबर हुन्छ है। अब यहाँ आएर के लेख्न पाइयो? सो के हो, के लेख्न पाइयो? Okay, by using CN comma R is equal to CN comma कति हो? Are dash. के बराबर हुने भयो? यो हो नि भाइ। यो भने के हो? Are is equal to कति? Are dash हो नि त। अनि त्यही भएर सो यो R plus 5 is equal to यो हुने भयो टु are minus कति हो? सेभेन। किनकि आरको ठाउँमा कति छ? Are plus five छ। यो आर ड्यासको ठाउँमा कति छ? टु छ, होइन? अब के गर्ने? सल्भ गर्ने। आर उता लैजाउँ। 5 plus 7 is equal to कति हो? Two minus R, two minus R, R भएको कति भयो? 4, 12। आर बराबर कति? 12 आयो। हामीलाई सोधेको के हो? सी 15 कमा are भनेको छ। अब बल्ल के गर्ने? Therefore C 15 comma आरको ठाउँमा कति राख्ने? अब 12 राख्ने। अब यसलाई कम्बिनेसन यसलाई गर्ने, 15 factorial divide by 15 minus 12 factorial into कति हो? 12 factorial। अब हिसाब गर्नु तिमी सकिहाल्छौ है। यो हो फर्मुला, ठिक छ? स्क्रिनसट गरिहाल त, ठ्याप्प लाएर छिटो गऱ्यो है। ओके, लास्टको हाम्रो
पहिलाको।
छिटो गर त। ओके, यो दुइटा तिम्रो काम भयो है। यो दुइटा चाहिँ तिम्रो काम हो। यो सल्भ गर्ने, यसको आन्सर कति हुन्छ होइन, मलाई सेन्ड गर्ने, ठिक छ? म्यासेज पठाइनुहुन्छ है। ओके, यति कुरा जानकारी गराएँ। स्क्रिनसट गरौँ यसलाई। कसैलाई के भन्नु छ?
सर, एकपल्ट यसो सुरुदेखि देखाउनु न।
सुरुदेखि हुन्न बाबु, यहाँ टाइम सकिगयो।
होइन, यसो अगाडिको देखाउनु त।
गइगयो भाइ।
हस् त सर, हस् त, ल अब।
भिडियो रेकर्ड हेर्नु मजाले, तिमीलाई रेकर्ड दिइहाल्छु नि भिडियो, चिन्ता नगर है त।
ल सर।
रेकर्ड भिडियो आउँछ है।
सर, हाम्रो यो मिडल टर्म पढाइ हुँदैन?
अस्ति शनिबार पढाउनु भएको हालिदिनु न।
न, चिन्ता नगर, म एकछिनपछि कुरा गर्छु, चिन्ता नगर। ल।
सर, अस्ति शनिबारको रेकर्डेड भिडियो हालिदिनु न।
आउँछ आउँछ, चिन्ता सब।